नमस्कार, म केशव पाण्डे, तपाईँ हेर्दै हुनुहुन्छ 84 मिडिया। दुई दिन लगातारको झरीले गर्दा काठमाडौँ बागमती किनारका आसपासमा भएका बस्तीहरू डुबाइसकेको छ। आज तपाईँले एउटा भिडियो देखाउँदैछौँ। दर्शकबिनहरू, तपाईँले हेर्न सक्नुहुन्छ बागमती उर्लिएको छ। उर्लिएर बागमतीले साइडमा बनाइएका ती राम्रा खालका पार्कहरू पुरा डुबान भइसकेको छ। फेरि तहस नहस बनिदिएको छ। मेयर बालेन शाह भएसँगै बागमतीका साइडमा राम्रा राम्रा पार्कहरू निर्माण भएका थिए। उक्त पार्कहरू सबै डुबान भइसकेका छन् र पार्क मात्रै डुबान होइन दर्शकबिन, बस्ती बस्तीमा बाढी पसिसकेको छ। यहाँका पार्क सँगसँगै रेस्टुरेन्ट, ठुल्ठुला रेस्टुरेन्टहरू डुबानमा परेका छन्। त्यति मात्रै नभएर यहाँ बागमती साइड साइडमा बनिएका घरहरू पुरै डुबान परिसकेका छन्। सुकुम्बासी बस्ती पुरै डुबानमा छ। अब हामी तपाईँलाई सम्पूर्ण भिडियो देखाउँदैछौँ, भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँ पनि कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट पनि गरिदिनु होला। दर्शक एकदमै खतरा भइसकेको छ, खतराको घन्टी बजाइसकेको छ। दर्शकबिन देख्न सक्नुहुन्छ पुरै बस्तीभित्र पानी पसिसकेको छ। तपाईँ खोलो हेर्नुहोस् त, त्यति टाढा छ तर जम्मै बाढी आएर यहाँसम्म पसिसकेको छ, बस्तीसम्म पसिसकेको छ र पुल डुबाइसकेको छ र पार्क पनि डुबानमा परिसकेको छ। देख्न सक्नुहुन्छ। यति बेला चाहिँ म युएन पार्क साइडमा छु। बारहरू यो पार्क साइडको पार्क सबै डुबाइसकेको छ, देख्न सक्नुहुन्छ तपाईँले। र यताको सुकुम्बासी बस्ती पनि डुबाइसकेको छ भन्ने खबर आएको छ। अब म सुकुम्बासी बस्तीमा नि छिटै पुग्दैछु र एकदमै त्रास बनेको छ र घरमा पानी पसेर यस्तो हरिपिचोक बनाइदिएको छ र काठमाडौँका खोला किनारमा भएका बागमतीका साइडका घर सबै डुबानमा परेका छन्। तपाईँले त रेस्टुरेन्टको अवस्था पनि एकदमै बिजोक छ। यता घरतिर पनि देख्न सक्नुहुन्छ बाढी पसिसकेको छ र पानी रोकिएको छैन र खोलो नदीहरू बढ्दै आएको छ। एकदमै डरलाग्दो अवस्था बनेको छ। यति बेला बागमतीका साइड सबै डुबानमा परेका छन्, त्यहाँ गेटहरू सबै डुबिसकेका छन्। देख्न सक्नुहुन्छ सडकका गल्ली गल्लीमा पानी पसेको छ र हेर्न सक्नुहुन्छ यो बिजोक अवस्था। यो बुद्धनगरमा पनि यस्तो जता कतै बाढी पसेको छ। र हेर्नु त दसैँ आएसँगै होइन सबै खुसी हुनुहुन्थ्यो दसैँमा। यो बिजोको अवस्था देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ गल्लीको भिडियो खिच्दैछु म तपाईँहरूमाझ। यो बागमतीको साइडबाट पसेको सबै बाढी हो। तपाईँ देख्न सक्नुहुन्छ जताकतै डुबिसकेको छ। यो साइडको चाहिँ धोबी खोलो हो। तपाईँको खोलो र बाटो सबै सम्मै भइराखेको छ। खोलो र बाटो के हो छुट्याउने अवस्थामा छैन यति बेला। र तपाईँको गाउँठाउँमा पनि यस्तै बाढी आएको होला, सबैजना जोगिनु होला, भिर पाखामा खासै नहिँड्नु होला, खोलाको किनार साइडमा खासै नडुल्नु होला। देख्न सक्नुहुन्छ दर्शकबिन यो बिजोक अवस्था एकदमै बिजोक बनाएको छ र सबै त्रास छाएको छ। यति बेला चाहिँ एकदमै नाजुक अवस्था छ। तपाईँले खोलो र बाटो, त्यो खोलो हो यो बाटो हो, तर यो खोलो बाटो हामी छुट्याउन सक्दैनौँ किनकि सम्मै बनाइदिएको छ। यस्तो कष्टकर बनेको छ हिँड्नका लागि पनि। देख्न सक्नुहुन्छ यो गल्ली गल्ली काठमाडौँको बागमती साइडको सबै गल्लीमा पसेको छ। र हेर्नुहोस् यो अवस्था, मान्छेको अवस्था के होला, भित्र रुम सबै डुबान परिसकेको छ। मानिसहरूलाई एकदमै गाह्रो बनाइदिएको छ। अझै कति पर्ने हो पानी। ल दिदीलाई हेर्न सक्नुहुन्छ, ल यस्तो अवस्था बनाइदिएको छ। ल खोल साँपहरू सबै सटरहरू बन्द छन्, काठमाडौँका सटरहरू। अब तपाईँको जम्मै पानी पसेको होला। अब यो खोल्यो भने बिजोक अवस्थामा छन्, जताकतै पानी पसेको छ, सबैलाई तनाव बनाइदिएको छ दर्शकबिन। यो हो धोबी खोलो। अब म बागमती साइडमा जाँदैछु, यानि कि सुकुम्बासी बस्तीमा। त्यहाँ झन् बिजोग भएको खबर सुनेका छौँ हामीले। हेरौँ कस्तो छ, जे छ त्यहाँको अवस्था म सबै भिडियोमा कैद गर्नेछु। र हाम्रो सुरक्षाको लागि एपिएफको टिम खटिसकेको छ। अब डरलाग्दो एकदमै भयानक अवस्था छ, हेर्न सक्नुहुन्छ यो बिजोग अवस्था। जम्मै यो कोरिडोरभित्र पानी पसेको छ। ए भङ्गालो पनि रहेछ। यति हेर्न सक्नुहुन्छ यो अवस्था। हेर्नुहोस् त यो कोरिडोरभित्रको यो बिजोग अवस्था। भिडियो आफै बोल्छ दर्शकबिन, एकदमै नाजुक अवस्था बनिदिएको छ। देख्न सक्नुहुन्छ यो पुल पनि बगाउनै आँटिसकेको छ। ल हेर्नुहोस् त यो धोबी खोलाको बाफ उर्लेसँगै पुल माथि आइसकेको छ, पुल सहिसकेको छ दर्शकबिन। ल देख्न सक्नुहुन्छ तपाईँले, सक्नुहुन्छ पुल माथिबाट पानी गइरहेको छ, पुलको छलाङ मारिराखेको छ। हुन्छ यो एपिएन टेलिभिजन हो, यो एपिएन टेलिभिजन सबै डुबानमा परिसकेको छ। ल हेर्नुहोस् त टेलिभिजनै डुबाएको छ,
यहाँनिर चाहिँ हामीले बङ्केटनिर आएका छौँ। बङ्केट पुरै डुबानमा छ है त साथीहरू।
ल पुरै डुबाएको छ। कुकुर उद्धार गर्ने काम भइरहेको छ यहाँ। डुबाएसँगै यहाँका सामग्रीहरू सार्दै हुनुहुन्छ, सबै डुबाएको छ। यो दुईवटा कुकुर बचाइसक्नु भएको छ, पुरै डुबान भइसकेको छ। मजा बिजोग छ है, भित्री गल्ली गल्ली बिजोगको अवस्थामा छ र सामान सार्दै हुनुहुन्छ सबै। नजा जाने होइन, पुरै बस्ती नै डुबाएको छ। बस्ती डुबाएपछि चाहिँ यो सुकुम्बासी बस्ती डुबाएसँगै यता पानीको बाफ यता आइसकेको छ। बाट सामानहरू निकाल्दै हुनुहुन्छ, भिज्ने सामानहरूलाई तर्काउँदै हुनुहुन्छ। यस्तो अवस्था छ त यो हरिबिजोग अवस्था देख्न सक्नुहुन्छ, एकदमै डरलाग्दो अवस्था भएको छ। सबै सामानहरू बगाइसकेको छ, केही सामानहरू चाहिँ अब केही उद्धार गर्दै हुनुहुन्छ नेपाल प्रहरीको टिमले। यहाँ कुखुराको फर्म रहेछ, कुखुराको सबै फर्महरू पनि डुबाइसकेको छ। यहाँ धेरै कुखुराहरू बगाइसकेको छ र हेर्नु त कुकुरलाई चाहिँ त्यसरी उद्धार भइरहेको छ। झन् पानीको चाप एकदमै बढेको छ र हेर्नुहोस् त भित्र भित्र पसिसकेको छ। बिचरा कुकुरलाई उद्धार खोजिराखेको छ, उद्धार हुँदैछ, हेर्नुहोस् त।
यो खिच्ने समय होइन नि त, तपाईँहरू पनि यस्तो पनि हुन्छ त। गर्नुहोस्, सहयोग गर्ने हो, जानुहोस्, उता जानुहोस्, गर्नुहोस् त।
ल ल ल ल
उता बस्नुहोस्, उता जानुहोस्। यता आउनुहोस्, यता आउनुहोस्। चल, उता जानुहोस्। मान्छे माथि, सबै मान्छेहरू उता मान्छेले माथि राख्नुहोस् ल। यो सडकको यतापट्टि खाली गरेर यहाँ मान्छे राख्नुपर्छ। मान्छेहरू सबै।
जाम खै एकछिन एकछिन।
माथि बसौँ।